नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत, MBBS final year student, Institute of Medicine, Maharaj Medical क्याम्पसबाट। र आज हामीसँग हुनुहुन्छ भाइ मोहम्मद नवाज अन्सारी। यिनलाई सायद कुनै पनि परिचयको अहिले मेडिकल फिल्डमा त्यो छैन, किनभने यिनले नेपालको इतिहासमा पहिलोपल्ट आइएम पनि टप गरे, सँगै बिपिकेएचएस इन्ट्रान्स पनि टप गरे। एन्ड त्यो मलाई आजसम्म भएको छैन। So he's the first one to crack it. So म नै धेरै बोल्दिनँ होइन, अब चाहिँ माइकमा भाइलाई दिएर अब अगाडि हाम्रो जुन इन्टरभ्यू सेसन हुन्छ, यो पनि दुई पार्टमा हुनेछ, part 1 and part 2। So part 1मा हामी केही कुराहरू गर्नेछौँ र छुट्टै भरेका कुराहरू पार्ट 2मा गर्नेछौँ।
Thank you so much दाई। इन्ट्रोडक्सनको जरुरी पर्दैन भन्नुभयो, तैपनि मलाई चिन्नु भएकोलाई इन्ट्रोडक्सन दिनु परेन। अनि मलाई चिन्नु भएको छैन भने उहाँहरूको लागि मेरो नाम मोहम्मद नवाज अन्सारी हो। अहिले म महाराजगञ्ज मेडिकल क्याम्पसमा मेडिकल फर्स्ट इयर स्टुडेन्ट पढिरहेको छु। यो भयो मेरो इन्ट्रोडक्सन।
अनि घर कहाँ छ अलि त्यो पनि भन्नु।
मेरो घर चाहिँ नवलपरासी हो। नवलपरासी परासी हेड क्वार्टरभन्दा ठ्याक्कै 8 किलोमिटर साउथ।
अनि भाइको एकाडेमिक प्रोफाइल, स्कुल टाइमको कुराहरू, स्कुलमा कहाँ पढ्यो, त्यसपछि प्लस 2 कहाँ पढ्यो, अनि त्यसपछि त्यो स्कुल र प्लस 2।
एकाडेमिक मिन्स मैले एसएलसी कहाँबाट पास गरेँ त्यो भन्नुपर्ने। स्कुलिङ मैले दुईवटा स्कुलबाट गरेँ। क्लास नर्सरीदेखि 8सम्म मैले शान्ति निकेतन स्कुलबाट पढेँ। That was 5 minute walking distance from my home. अनि त्यसपछि 9, 10th little angels हाइगर्स, काठमाडौँको होइन लिटिल एन्जल्स फेरि, परासीको लिटिल एन्जल्सबाट गरेँ। अनि परासीको लिटिल एन्जल्सबाट गरेँ। एसएलसी 2072 ब्याच हो, फर्स्ट जिपिए ब्याच। अनि जिपिए चाहिँ 3.73 आएको थियो मेरो। सरी, एसएलसीको जिपिए 3.65 हो, प्लस 2।
एसई?
नै, मेरो एसएलसी ब्याच थियो अनि त्यसपछि एसई ब्याच आएको।
त्यो एसएलसीमा पनि जिपिए हुन्थ्यो त्यति बेला?
हाम्रो एसएलसी फाइनल ब्याच अनि जिपिए फर्स्ट ब्याच हो कि।
ए।
अनि त्यति बेला मेरो 3.65 जिपिए आएको थियो, ए प्लस थियो। धेरै खुसी थिएँ म, किनभने त्यति बेला I had मतलब नो आइडिया के त्यो आइडियल जिपिए भन्ने कति हुन्छ। अनि
त्यही है, म पनि सोच्थेँ कति मान्छेले इन्टु 25 गरिदिन्थ्यो। एक्चुअली त्यो होइन, त्यो 25।
त्यस्तो होइन, त्यस्तो गऱ्यो भने मेरो 93 कति पर्सेन्ट आउँछ, तर मलाई थाहा थियो त्यस्तो गर्न मिल्दैन। अनि 3.65 जिपिए आएको बेला ठ्याक्कै रिजल्ट हेर्दा अनि लास्टै खुसी भएको थिएँ, किनभने त्यति बेला ए प्लस भनेको 90%भन्दा माथि हो भन्ने बुझिन्थ्यो, तर त्यस्तो होइन रहेछ, पछि थाहा भयो। अनि त्यति बेला लास्टै खुसी थिएँ। अनि पछि थाहा पाएँ कि यो हाइगेस्ट जिपिए त 4 ल्याएको छ। ल यार, मेरो त 3.65 मात्र आएको रहेछ, हाइगेस्ट 4 ल्याउने रहेछ।
अहिले आफै भन त, एसएलसीको जिपिए मलाई लाग्दैन त्यो बर्थ सर्टिफिकेट बाहेक केही बर्थ जस्तो मात्र काम आउँछ है। एसएलसीको कहीँ पनि काम लाग्छ?
काम लाग्छ, प्लस 2मा एडमिसन गराउन स्कलरसिप चाहियो भने एसएलसीमा राम्रो जिपिए छ भने यत्तिकै स्कलरसिप दिन्छन्।
अरू त्यस बाहेकमा लाग्दैन थियो, ब्याचलरहरूमा केही पनि काम छैन एसएलसीको है?
अहिलेसम्म काम लागेन मलाई, अरू कसैले सोधेन पनि। म इभन प्लस 2 कलेज जोइन गर्दा नोबडी आस्क्ड मी के जिपिए कति आएको थियो, because entrance लियो कलेजले होइन, अनि I had top that entrance too.
ए, अनि भाइले भनिदिउ त प्लस 2 कहाँ पढेको?
Plus 2 golden gate international college, 32 पुतली, काठमाडौँमै। अनि 11thमा 3.73 जिपिए, 12thमा पनि 3.73 जिपिए, एग्रिगेटमा 3.73 थियो मेरो।
ल, उसले
मतलब एकाडेमिकली राम्रो स्टुडेन्ट थिएँ म पहिल्यैदेखि। अब
त्यो त थाहा लाग्छ नि, दुई दुईवटामा टप गर्नु is not a joke है। मान्छे अब होइन, सिम्पली म कुरा भनिदिउँ, मान्छेले भन्छ नाउँ निकाल्न मेहनत हो, टप गर्न लागि लक चाहिन्छ, तर दुइटैमा चाहिँ लक मात्र काम आउँदैन, दुइटैमा टप गर्न लागि मेहनत एक्सटेन्सिभली। त्यो धरानको स्कोर कति थियो?
धरानमा 166 I think.
अनि
याद छैन अब मलाई। आइएममा 95, मैले मिलाएको चाहिँ 97वटा थिएँ क्वेसन, तर दुईवटा कहाँ मिस्टेक भयो ल त्यही पनि, but I was lucky, I was lucky.
मान्छे होइन सेटिस्फाइड हुँदैनन् के, टप भयो सेटिस्फाइड छैन।
I am satisfied यार दाइ, त्यस्तो त्यस्तो केही पनि छैन।
होइन, अब त्यस्तै हुन्छ। मेरो आफ्नो टाइममा मेरो 93 आएको थियो, लास्टमा सेटिस्फाई गर्नुपर्छ कि नाउँ निस्किहाल्यो, त्यही हो के, नाउँ निस्क्यो भयो।
मैले त्यही सोचेको थिएँ सुरुमा, यस्तो भएको थियो कि अनि प्रिपरेसन गर्दा अनि टप गर्छु भन्ने कहिल्यै सोचिनँ फर्स्ट अफ अल। अनि त्यसपछि नाम निस्क्यो हुन्थ्यो जानकी मेडिकल कलेज अथवा जुनसुकै कलेज होस्, मतलब फेरि जानकीलाई नराम्रो भने होइन मैले, जानकी पनि राम्रै कलेज हो, टियु अन्तर्गत पर्छ। अनि त्यसपछि त्यही सोचेर म गएको थिएँ कि इक्जाम दिन। अनि एक्कासी रिजल्ट आयो अनि टप। सुरुमा केयुको रिजल्ट आएको थियो, पछि क्वेसन सोध्नुहुन्छ, मैले अहिले नै एन्सर भनिदिन्छु, यो टपरवाला फिलिङ I think सोध्नेवाला हुनुहुन्छ सायद।
सबैभन्दा पहिला तिम्रो इन्ट्रान्स फेजबाट भन त, यो केयुको इक्जाम आयो होइन पहिला?
यस्तो भएको थियो हाम्रो, पहिला इक्जाम नोटिस आएको थियो धरानको, अनि त्यसपछि आइओएमको, एन्ड then केयुको। अनि बिचमा तर आइओएमको बेला आन्दोलन चलिरहेको थियो, प्रदर्शन चलिरहेको थियो त्यो 75% स्कलरसिपको लागि। अनि त्यही भएर आइओएमको उता तालाबन्दी भएको थियो डिनको अफिसमा।
हामी पनि थिएँ।
हजुर पनि हुनुहुन्थ्यो, म चाहिँ पढिरहेको थिएँ, मलाई थाहा थिएन यो, I had no idea about this। अनि त्यसपछि आइओएमको इक्जाम सर्यो, पोस्टपोन भयो, तर धरानले त्यही टाइममा लियो। तर गभर्मेन्टले फेरि एउटा नोटिस, रिजल्ट ननिकाल्ने भनेर एउटा नोटिस पब्लिस गर्यो।
स्टे अर्डरलाई रिजल्ट ननिकाल्यो।
अनि त्यो रिजल्ट डिले भयो। अनि त्यसपछि आइओएमले फेरि अचानक अचानक नोटिस निकाल्यो, एक हप्तापछि इक्जाम छ अरे।
थाहा छ।
तर मलाई मतलब त्यति टेन्सन भएन, किनभने पहिल्यै प्रिपरेसन गरेको थिएँ।
प्रिपरेसन गर।
बरु त्यो पोस्टपोन भएको दिन मलाई रिस उठेको थियो कि ठ्याक्कै भोलिपल्ट इक्जाम थियो, अनि पुरै फुल्ली प्रिपेयर्ड थिएँ म। अनि प्रिपरेसन गरेँ। अनि त्यसपछि एक्कासी 8 बजे नोटिस हेर्छु, बा पोस्टपोन भयो, लास्टै रिस उठेको थियो त्यति बेला।
होइन, मैले हिसाबले पोस्टपोन गरौँ भने 2-3 दिन अगाडि दिनु मिन टाइम।
2-3 दिन मेन टाइममा पोस्टपोन गरेर मेन्टली प्रिपेयर भइसकेका हुन्छौँ कि हामी त्यति बेला, अब भोलि इक्जाम छ, यो लास्ट our प्रिपरेसन हुन्छ।
भाइ तिमी कुरा गर्छौ, हाम्रोमा इक्जाम दिएर आयो, लास्टमा मान्छे चिटिङ चलाएको थियो, इक्जामै रद्द भयो एमओई टाइममा।
हजुरको इक्जाम रद्द भएको हो?
होइन, एमओई टाइममा, हाम्रो टाइममा एमओई पनि फरक हुन्थ्यो कि इक्जाम दिएर बाहिर राम्रो इक्जाम भएर बाहिर निस्किन्छु, अब भन्छ त्यहाँ चिट चोरियो रे, इक्जाम रद्द भयो, यस्तो हुन्छ नि त्यो फ्रस्ट्रेसन लेभल, त्यस्तो समेत भएको थियो कि। त तिम्रोमा पहिला तिमी धरानको दियो इक्जाम?
पहिला धरानको, त्यसपछि आइओएम, त्यसपछि केयु।
के
आइओएम र केयुको कन्टिन्युसली शुक्रबार आइओएम थियो अनि शनिबार ठ्याक्कै केयु थियो।
थियो रिजल्ट?
तर
कसरी कसरी आयो? पहिला धरानको आएको, पहिला के को आएको?
पहिला पहिला केयुको आएको थियो। यस्तो भयो, शनिबार केयुको इक्जाम दिएँ होइन, अनि आएर सुत्यो मजाले पुरै।
अनि केयुमा कस्तो?
आइओएमको बेला एकदम फुल्ली कन्फिडेन्स थिएँ, नाम त निस्किन्छ, आइओएममा नभए पनि टियुको कुनै न कुनै कलेज अन्तर्गत नाम त निस्किन्छ, एमओई तर्फबाट निस्के नि निस्किन्छ। 95 97 जति कन्फिडेन्ट एकदम यति राइट गरेको छु मैले। अनि
त्यही हो है, मान्छे भन्छ नि कि कस नाउँ निस्किन्छ, इक्जाम दिने बेलै थाहा लागिहाल्छ कि मेरो निस्किन्छ कि निस्किँदैन भनेर।
नाम त निस्किन्छ त्यति त थाहा थियो मलाई। अब 95 97वटा क्वेसन मैले राइट गरेको थिएँ। 97वटा क्वेसन राइट गरेपछि अलि कन्फिडेन्स हुन्छ त्यो, तैपनि एउटा डर थियो भित्र।
अब भ्युवरहरूलाई लाग्दै होला कि यिनीहरूले त्यो भने होइन, तपाईँ इक्जाम पछि पनि जानुहुन्छ नि, जब 92 93 मिल्यो भने 100% तपाईँ नाउँ निस्किन्छ नि क्या, किनभने त्यो आफू सेल्फ कन्फिडेन्सले सेल्फ भाइब्सले भनिदिन्छ क्या निस्किन्छ।
त्यो त्योभन्दा पहिला अब नेममा पनि इक्जाम दिँदा टप 5मै हुन्थेँ म, तर नेम मैले जोइन गरेको थिइनँ।
टप त विजय शाही हुन्थ्यो, तिमी हुन
अब मैले भन्छु नि पछि, टप 5मा थिएँ। टप विजय शाहीको बारेमा पनि पछि मैले सुने हो कि किन म पछि भन्छु कि नेम र मेरो कहानी के छ, अब त्यो अहिले पछि भन्दै गरौँला।
तिमीसँग फोटो पनि थियो त। ए ल, त्यो भयो अगाडि ल रिजल्ट भन न।
रिजल्ट अनि केयुको ठ्याक्कै सुत्यो, अनि केयुको रिजल्ट सायद 3 बजे आएको थियो, राति 3 बजे। अनि म बिहान उठेँ, केयुको त्यति मतलब खासै मतलब गर्दैन नि विद्यार्थीहरूले। अनि बिहान उठेँ, अनि यसो फेसबुक खोल्दा एउटा साथीले मेसेज पठाएको रहेछ कि कङ्ग्रेचुलेसन्स भनेर।
म आफै कहिले केयुको इक्जामै दिएन।
अनि I was like, why is he congratulating me? अनि त्यसपछि मैले सोधेँ के भयो, अनि केयुको रिजल्ट आएको रहेछ, अनि तेरो 8 नम्बरमा नाम निस्क्यो। अनि त्यसपछि खुसी थिएँ, अब त्यति पनि खुसी थिएन, तर I was expecting to get scholarship in TU।
कति मार्क्स आएको थियो?
अनि केयुमा पाएँ, 8 नम्बरमा नाम निस्केको थियो केयुमा। अनि त्यसपछि त्यो दिन
केएमसीमा त पाइहाल्थ्यो त मजाले, केएमसीमा मजाले।
केएमसी पाउँथेँ मजाले, केएमसी पाउँथेँ त्यही। अनि दाइले कल गर्यो कि त्यसपछि, अनि मैले दाइलाई भने 8 नम्बरमा नाम निस्केको छ, के गर्नु? अनि त्यसपछि दाइले के भन्यो कि ठिक छ यार, केएमसी पाउँछस् मजाले, अब टियुमा ननिस्के नि भयो, बिपीमा ननिस्के नि भयो। अनि बिपीको अलिक छुट्टै कहानी छ, फेरि त्यसको पनि भनौँला।
ल
बिपीमा I was sure कि नाम निस्किन्न, नाम निस्किन्न, टप गर्ने कुरा होइन, नाम निस्किन्न, स्योर थिएँ म। अनि त्यसपछि अनि अर्को, अनि त्यसपछि फेरि म स्योर थिएँ टियुको पनि रिजल्ट त्यो दिन आउँदैन, किनभने त्यो स्टे अर्डर दिएको थियो बिपीलाई। अनि मैले के सोचिरहेको थिएँ, पहिला बिपीको रिजल्ट आउँछ अनि त्यसपछि टियुले आफ्नो रिजल्ट पब्लिस गर्छ, किनभने टियु त आफै गभर्मेन्ट कलेज भयो। अनि त्यसपछि त्यो राति मजाले सुतेँ म, सुतिरहेको थिएँ।
सेटिस्फ्याक्सन एउटा न एउटा भइहाल्यो।
त्यो सेटिस्फ्याक्सन थियो एउटातिर कि सब ल अब टियुमा निस्केन भने सपोज अब अथवा बिपीमा निस्केन भने एउटा यो छ, केयुमा एडमिसन गराएर मजाले स्कलरसिपमा पढ्न सकिन्छ, त्यो भन्ने एउटा सेक्युरिटी थियो माइन्डमा। अनि त्यसपछि 8 बजिरहेको थियो होइन, म सुतिरहेको थिएँ। अनि ठ्याक्कै त्यो छत, यो होस्टेलमा बसिरहेको थिएँ त्यति बेला, अनि छतबाट दुईवटा विद्यार्थी मतलब मेरो साथीहरू पुरै दगुर्दै आइरहेछ कि कुद्दै आइरहेछ त्यहाँबाट, ओ नवाज नवाज ढोका खोल ढोका खोल। अनि म आधी निद्रामा थिएँ कि। अनि त्यसपछि एक्कासी बिउजेँ म, अनि के भन्छन् कि तैँले टप गरिस्, तैँले टप गरिस्। अनि फर्स्ट अफ अल त यो यिनीहरू प्र्याङ्क गरिरहेछन् कि, तिनीहरू पहिल्यैदेखि भन्छन् कि या तेरो त टपमा आउँछ नाम, नआत्ती। अब साथीहरूले भनिहाल्छ, त्यस्तो थाहा थियो, पहिल्यै ब्याकग्राउन्ड बुझ्या हुन्छन् तिनीहरू।
अनि त्यसपछि I was like no यार, they are playing prank on me, प्र्याङ्क गरिरहेछन् म माथि।
They might prank गरिरहेछ।
अनि त्यसपछि मैले विश्वास गरिनँ तिनीहरूको। अनि त्यसपछि मेरो भाइले पनि मलाई त्यो रिजल्ट देखायो कि ठ्याक्कै योले रिजल्ट हेर, तिनीहरूले पनि रिजल्ट देखायो। अनि ठ्याक्कै फर्स्टमा मेरो नाम रहेछ। अनि मेरो नाम पाएन।
एड्रेस पनि मिलाइहाल्छ मान्छेले त्यो।
त्यसपछि नाम मिलाएँ। अनि त्यसपछि एड्रेस हेरेँ, नवलपरासी। फेरि पनि कन्फ्युजन त अरूको हो कि नै यो मेरो, मतलब त पुरै स्पेलिङ मिलाएँ मैले नामको, यो MOHA, अनि त्यो पुरै मिलाएर अनि त्यसपछि हो म नै हो। तर त्यो बेला के भन्नु, पुरै बडी कामिरहेको थियो कि।
त्यो गुज बम्स, त्यो निद्रा आउँदैन डरले।
पुरै। त्यसपछि निद्रा लागेन। अनि त्यसपछि मोबाइल हेरेँ आफ्नो, अनि आठवटा मिस कल आएको रहेछ कि घरबाट दाईको। अनि त्यसपछि फेसबुक खोलेँ, पहिल्यै पोस्ट गरिसकेका रहेछन् फेसबुकमा दाईहरूले, कङ्ग्रेचुलेसन्स मोहम्मद नवाज अन्सारी, कङ्ग्रेचुलेसन्स भाइ भनेर। अनि तर त्यो पुरै whole night I was like, I was completely shivering के। अनि अनरियलिस्टिक फिलिङ, अनरियलिस्टिक।
तातो तातो हुन्छ।
टप गर र ल नाम निस्केको भए अर्कै फिलिङ हुन्थ्यो होइन, टप गरिस् भनेर अलिक विश्वास लागिरहेको थिएन कि। इभन रिजल्ट हेरेपछि विश्वास लागेन मलाई।
त्यसपछि अर्को पनि त आयो नि टप।
अब त्यसपछि भयो। अनि त्यसको एक हप्तापछि, 10 दिनपछि, त्यसपछि मलाई मतलब थिएन। अब बिपीमा नि ढुक थिएँ म, बिपीमा नाम निस्किन्न भनेर, किनभने पेपर बिग्रिएको थियो अलि। 166मा नाम निस्किन्न, बरु 170 80 जति हाइगेस्ट आउँछ भनेर सोचेको थिएँ मैले बिपीमा। अनि दिदीकोमा गएको थिएँ एक दिन पहिले। अनि मैले दिदीलाई भनेँ कि अब त्यो बिपीको आश नगर्नु, पढ्ने भनेको आइएममै हो, बिपीमा मेरो नाम निस्किन्न, मैले इक्जाम बिगारेको छु त्यो। अनि त्यसपछि दिदीले के भन्नुहुन्छ कि हिन्दी बोल्दै हुनुहुन्छ कि मतलब ऐसा मत सोच, मतलब उसमें भी तेरा टप ही आएगा। अनि त्यसो जिस्किनु भयो क्या दिदीले।
दुवा लागिहाल्छ क्या।
अनि मतलब हमारी दुआ है तो तेरे साथ, मतलब तेरा नाम निकल जाएगा उधर भी। अनि त्यसपछि म गएँ, यहाँ होस्टेलमा बसिरहेको थिएँ। अनि मेरो ठ्याक्कै क्रिकेटकै डिस्कसन चलिरहेको थियो कि त्यति बेला, विराट कोहली।
त्यही हाम्रोमा पनि क्रिकेटको।
अनि त्यो चारजना साथी थियो होइन हामी, एउटा मेरो रुममेट थियो, अनि दुईजना अर्कोको रुममा म गएको थिएँ। अनि त्यो रुममा बसेर यत्तिकै गफ हानिरहेको थियौँ। अनि ठ्याक्कै मोबाइल चलाइरहेको थियो, एकजनाले फेसबुक चलाउँदै ओ, अनि के भन्छ, ओ भाइ माने त खतरा मान्छे रहेछस् भनेर। अनि I was like किन भनिरहेछ, ए ल त्यो टप गरेँ मैले आइएममा त्यही भएर भनिरहेछ, तेरो बिपीमा पनि टप आएको छ अरे। अनि त्यस फेरि नै स्पेलिङ मिलाइन यसपालि।
अनि फेरि स्पेलिङ मिलाउन हाल्यो कि क्या?
अनि त्यसपछि फेरि त्यही अनरियलिस्टिक फिलिङ, तर पहिला जुन टियुमा जुन फिलिङ थियो अब त्यो आएन कि फिलिङ।
किनभने सरप्राइज एकपल्ट हुन्छ कि।
सरप्राइज एकपल्ट। अनि त्यसपछि त्यस्तो फिलिङ थिएन, तैपनि I was sucked के त्यो बेला कि यार बिपीमा मतलब नाम निस्किन्न भनेर एक्सपेक्ट गरेको थिएँ, अनि त्यहाँ टप गरेँ मैले।
भाइ साहब ये कैसे हो गया?
कैसे हो गया, एकदम से वक्त बदल दिए, जज्बात बदल दिए, त्यही वाला फिलिङ। त्यति बेला वर्ल्ड कप पनि भएको थियो।
म होइन साँच्चै तिम्रो रुटिन अफ नेपाल बन्दमा पनि फोटो हालेको थियो नि, तिमीलाई थाहा होला नि त रुटिन अफ, किनभने होइन
मैले स्क्रिनसट गरेर राखेको छु त्यो।
त्यो मान्छेलाई लाग्ला कि त्यो त पेज हो, तर त्यो पेजमा फिचर हुनु धेरै ठुलो कुरो हो। तपाईँ हामी फिचर हुन सक्नु हुँदैन, त्यसमा फिचर एकदम ठुलो।
सकिन्छ त्यस्तो।
म भने यार अब हुन्छ नि उहाँ कसम यो मान्छे हो के, मतलब एउटामा टप गर्नु अलग कुरा हो, दुई दुईवटामा टप हुनु बहुत ठुलो कुरा हो। घरमा त पार्टी चल्यो होला
ल खसी कटाएको थियो पुरै पुरै खुसीको माहौल।
त्यो कुर्बानी घरमा भन्दा पुरै। त्यसपछि त के भयो, घर गयो?
अब त्यसपछि घर गएँ।
घर गयो कि
अनि घर गएपछि अब हुन्छ नि अर्को इधरका अपुनिच भगवान है, त्यस्तो टाइपवाला फिलिङ आउँथ्यो कि फ्यामिली फङ्सन्समा अर्कै फिलिङ।
त्यो नाउँ निस्केपछि त त्यो पनि टप दुई दुईवटा गरेपछि त घरमा पनि त्यही।
रिलेटिभ्सहरूले कल गरेर बोलाउँछ के पुरा कि यहाँ आइज, एक दिन बस आइज, अनि पुरै सम्मान अर्कै पाराले हेर्ने त्यो जुन नजरिया हुन्छ, एटिट्युड हुन्छ, त्यो चेन्ज हुन्छ कि यो नवाज हो।
पहिला त ए यो नवाज हो, अब त यो नवाज हो।
अनि त्यसपछि त तैँले टप गरेका थिइस्। एकजनाले के आएर कि अनि मेरो घरमा आयो कि अनि मतलब आपका लड़का कौन है, मैंने मतलब कभी उसको देखा ही नहीं, तो मतलब कभी नहीं देखा उसको और उसने टप किया, मैं उसको पहचानता ही नहीं हूँ, ऐसा बोल रहा था वो। अनि त्यसपछि म आएँ, अनि मलाई हेरेर भन्छ यार यस्तो दुब्लो छस्।
अब दुब्लो र दिमागमा मलाई त्यही
त्यही त, गाउँघरमा यही हो के अलि। अनि मैले के भन्छु, ल पढेर दुब्लाएको हो म, के भन्नु अब।
म पनि धेरै अहिले मोटाएको है, त्यसलाई दुब्लो थिएँ कि, अनि नाउँ निस्किहाल्यो नि त त्यहाँ मेरो टोलमा कसैको नाउँ निस्केको थिएन लानमा, अनि गएको यो दुब्लो छुब्लो केटा कसरी नाउँ निकाल्नु, अब पेटले थोरै नाउँ निकाल्नु, पेट भरायो दिमाग गोबर भइसक्यो अहिले।
है
त्यस्तो
त्यस्तै भएको थियो। अनि तर त्यो फिलिङ्स त I can't explain.
टप्परवाला फिलिङ होइन सायद होइन, धेरैजना भ्युवर्सलाई लाग्ला कि यिनीहरूले त्यो भनिरहने, तर त्यो फिलिङ होइन तपाईँहरू छुट्टै हुन्छ क्या।
छुट्टै हुन्छ। अहिलेसम्म याद छ यार त्यो डेट सेट सब।
त्यो डेट सेट मान्छेले त जिन्दगीभर भुल्न सक्दैन। मलाई पनि हाम्रो नाउँ निस्केको 1 बजेर 37 मिनटमा फोन आएको थियो, त्यो सायद त्यो डेट कहिले बिर्सिन सक्दिनँ क्या।
त्यो केही केही कुरा हुन्छ, मान्छे चाहेर पनि दिमाग डिलिट गर्न खोज्यो त्यो हुँदैन क्या। किन डिलिट गर्दा, कमाएको चिज हो।
त्यही त, कमाएको चिज किन डिलिट गर्ने?
अनि के तिमी धरान गयो नि एडमिसन गराउन?
धरान गइनँ। पहिलेदेखि मेरो ड्रिम कलेज भनेकै आइओएम थियो, पहिलेदेखि सोचेको थिएँ म एडमिसन।
त्यही यार, होइन, अब धेरैजनाले म मिसगाइड गर्दिनँ।
अनि त्यसपछि नाम निस्केपछि अब काइन्ड अफ सजेसन आउँछ नि, धरान राम्रो छ, यो राम्रो छ, आइओएम राम्रो छ। अनि मैले के सोचेँ भन्दाखेरि आइओएम मोस्ट अफ the दाइले आइओएम पढ, त्यहाँ राम्रो छ, टियुको गभर्मेन्ट कलेज हो। अनि धरान मेन कुरा भ्यालीभित्र छ, क्यापिटल सिटीमा छ, त्यो अर्कै सेन्ट्रल हस्पिटल भयो, अनि एक्सपोजर पनि बढी हुन्छ।
सेन्ट्रल हस्पिटल भइहाल्यो।
अब त्यो सब कुरा मलाई थाहा छैन, एक महिना मात्र भयो एमबिबिएस स्टार्ट गरेको, अब त्यो सब भन्न मिल्दैन मैले।
यो होइन, आइओएमको महत्त्व मान्छेले बेसिक साइन्समा लाग्छ कि आइओएम झुट छ। सिम्पल कुरा भनौँ, फर्स्ट भ्युवरलाई थाहा हुँदा फर्स्ट एमबिबिएसको 2 साल हुन्छ बेसिक साइन्स, त्यसमा किताब पढ्नुपर्छ, टेक्स्टहरू पुरै सरले पढाउँछन्, त्यसमा पनि हस्पिटल एक्सपोजर गराइदिन्छ आइओएमले।
गराउँछ।
तिमीहरूलाई एक न एक हप्ताको 1 देखि 2 दिन हुन्छ हिस्ट्री टेकिङ, त्योमा गएर कम्युनिकेसन स्किल्सहरू सिकाइन्छ। त्यता लाग्छ आइओएममा किन आएको के छ र, जब तपाईँ क्लिनिकलमा जानुहुन्छ नि त्यसपछि बल्ल थाहा लाग्छ कि यति पेसेन्ट हुन्छ, सिक्दा सिक्दै मजा आउँछ कि। त्यो हो आइओएमको खासियत, त्यो मान्छेहरूलाई थाहा छैन अहिले। अरू के हुन्छ कि टर्सरी केयर हस्पिटल छ नि, सो यहाँ हरेक सेन्टर छ कि तिमीलाई अगर टिचर आएन भने एमडीको दाइ छ, एमडीको छैन भने डिएमको छ, सर्जरीमा एमएस छैन भने एमसिएचको दाइ छ, बिहान पनि पोस्ट हुन्छ, इभिनिङ पनि दाइले सिकाइदिनुहुन्छ। सिक्ने धेरै मौका छ, अब आफू कति सिक्न खोज्यो त्योमा भर पर्छ कि।
अनि सब अर्को ठुलो फ्याक्टर थियो ऱ्यागिङ। मलाई लास्ट डर लाग्थ्यो कि यो ऱ्यागिङ भन्ने वर्डले। अनि धरानको बारेमा अब त्यो त पुरै होल नेपाल फेमस छ धरानको ऱ्यागिङ, अनि त्यो पनि एउटा फ्याक्टर थियो मैले चुज नगरेको।
आइओएममा बस्ने कारण के छ, फर्स्ट इयरमा हस्पिटल होस्टेल पाउँदैन नि त, होस्टेल पाएको भए यहाँ पनि ऱ्यागिङ हुन्थ्यो।
होस्टेल पाउँदैन, त्यो पनि हो।
तर ल
अलिक पोलिटिक्स पनि छ यहाँ, त्यही भएर सबै ऱ्यागिङ।
सबै तिम्रो अब यहाँ त भन्नु इन्टरेक्सनै हुन्छ होइन, how was your feeling of interaction भन्नु त कस्तो भयो? पहिलोचोटि टपर हुनको दुःख पोखेन, टपर हुनको सबभन्दा ठुलो फाइदा
सबभन्दा ठुलो दुःख भनेको इन्टरेक्सन क्लास हो, टपर हुनु। त्यो दिन टपर नभइदिएको भए त्यस्तो टाइपको फिलिङ आउँछ कि इन्टरेक्सनको दिन।
मैले लिएको थिएँ कि थिएन?
झुट नबोल्नु, यहाँ आएर हजुरले दह्रो ऱ्यागिङ लिनुभएको थियो, यो त्यो पनि डबल मेरो परेको थियो हजुरको बेला। सुरुमा अब इन्टरेक्सन कस्तो हुन्छ अब भ्युवरहरूलाई थाहा होला, इन्टरेक्ट त्यो आइएममा ऱ्यागिङ भन्ने हुँदैन, त्यही हो, ऱ्यागिङको नाम चेन्ज गरेर इन्टरेक्सन राखेका छन् दाईहरूले।
भनिदियो नि, सिम्पल इन्टरेक्सन,
अनि इन्टरेक्सनको बेला अगाडि जाने हो, एनाटोमिकल पोजिसनमा उभिने, अनि त्यसपछि पुरै आफ्नो लोकेसन कहाँबाट आयो, कुन कलेजबाट, सबै नेपालीमा, सबै नेपालीमा भन्ने हो।
अब सबै डिटेल नभनिदियो, त्यसमा के के लगाए सगाए।
पछि के के त्यो एड गर्न भन्छन् दाईहरूले। अनि त्यसपछि के ट्यालेन्ट छ, गीत गाउनु मन छ भने गीत गाऊ, नाच्न मन छ नाच, अब त्यो दाईहरूको मुडमा फेरि भर पर्छ। तर टपरको चाहिँ दह्रो ऱ्यागिङ हुन्छ।
म भ्युवरलाई भन्न चाहन्छु, मैले भाइको लिन खोजेको थिइनँ कि, तर मलाई यो लाग्यो टपरले कति बुझ्छ, लास्टमा मैले अलिक बढी नै गरिदियो बोइज ऱ्यागिङ बेलामा।
अनि बोइज ऱ्यागिङमा लास्ट भएको थियो। अनि त्यसपछि फर्स्ट इन्ट्रेक्सनको म भन्छु है, फर्स्ट इन्ट्रेक्सन हाम्रो फर्स्ट डे, कलेजको फर्स्ट डेमै भएको थियो।
कुन ब्याचले ल्याएको थियो?
इमिडिएट ब्याचले, डेस्परेट हुन्छ नि त इमिडिएट ब्याच, हामी पनि डेस्परेट छौँ आफ्नो आफ्नो ब्याचलाई।
इमिडिएट ब्याचले ल्याएको थियो।
अनि त्यसपछि दाईहरू ठ्याक्कै 12 त्यो ब्रेकभन्दा अगाडि आउनुभयो दाईहरूले। अनि बाहिर मजाले फेरि त्यो दाईहरूले बोल्दै हुनुहुन्थ्यो, कङ्ग्रेचुलेसन्स भाइ, यस्तो एउटा दाई होइन, कङ्ग्रेचुलेसन्स भाइ, नाम निकाल्यो, धेरै खुसी लाग्यो, पढ मजाले पढ एकदम, आइएम हामी सब फ्रेन्डली हो। अनि त्यसपछि दाईहरू आयो, अनि एकैचोटि पुरै कलर चेन्ज कि, अनि ओ सब टाउको तल गर तिमीहरू, अनि टाउको तल गरेँ। अनि त्यसपछि टपर को हो, अनि I was like man what the hell is happening here. अनि त्यसपछि म तर्सेको थिएँ त्यो दिन, लास्टै डराएँ कि।
ए म फर्स्ट दिन जो पनि तर्सिन्छ कि।
अनि टपर को हो, अगाडि आइज, अनि त्यस्तो अलि त्यो पारामा बोल्नुभयो क्या दाईहरूले। अनि त्यसपछि अगाडि गएँ, अनि तर त्यति खासै धेरै ऱ्यागिङ लिनु भएन त्यो दिन। इन्टरेक्सन नामसाम भनियो, अनि त्यसपछि भोजपुरी गीत गाउन लाउनु भयो, यहाँ गाउन मिल्दैन, त्यो अलिक त्यस्तै टाइपको थियो। अनि भोजपुरी गीत हजुरको बेला पनि गाएको थिएँ लास्टमा,
गएको थियो, पछि त के के गरेको थियो, के के गरेको थियो तिमी र विशाल भाइ दुवैले के के।
के के गाएको थियो। अनि तर आफ्नो सकेपछिको जुन मजा छ त्यो एक्सप्लेन गर्न सकिन्न कि।
तर यो छ कि इन्टरेक्सन नभएको भए सायद आज म उसकोसँग हुन्थिनँ होला बोलिरहेको।
यति मजाले त कहाँ बोलिन्थ्यो, अलि
इन्टरेक्सनमा मान्छे खुल्छन् के, ऊ टपर थियो पढाइको परिपाटीमा अलग कुरा, इन्टरेक्सनमा उसको रूप हेरेपछि मान्छे बल्ल त्यसपछि थाहा लाग्छ कि सबै कुरा।
मजाले। मलाई अहिले लाज लान थाल्ला त्यो इन्टरेक्सनको याद आएर के के गराउनु भएको थियो यार दाइहरू।
तर रमाइलो भएको थियो है। तर थाहा छ, जो इन्टरेक्सन स्किप गर्छ नि त्यसले एमबिबिएसको मजा लिएन कि।
लास्टै रमाइलो भयो। लिएन, आइएमको मजा पक्कै लिएन त्यसले।
अहिले अब आएर याद गर्छु, ए तँलाई त्यो गराएको थियो नि हामी साथीहरूले, अनि त्यसपछि रमाइलो हुन्छ क्या। जो गरेको छैन के भन्नुहोस् त्यो।
तर सबभन्दा रमाइलो भनेको त्यो बोइज ऱ्यागिङ हो फेरि आइएमको।
हाम्रो ब्याचलरले बढी नै गराएको थियो पहिले।
अब दाइहरूले, हजुरको ब्याचले मलाई लास्टै पेल्यो त्यो ऱ्यागिङमा।
म थिएँ कि त्यति बेला, म तिमीलाई हेरेँ, तिमी मजाले सुरुमा गऱ्यो, त्यसपछि मैले नै भनेको थिएँ नि त, औ भाइ तिमी गर तिमी गर।
अँ अँ लास्टमा पुरै फिगर सिगर के के थियो, अब यहाँ भन्न मिल्दैन, छोडिदिनु त्यो कुरा।
बाद छोडिदियो। ल, अहिलेसम्मको भाइको लाइफ एट आइओएम कस्तो बितेछ? ए धेरै दिन त तिमी बिचरा
धेरै दिन त भएन, त्यही हो अब एक महिना।
एक महिना रमाइलो कतिको भयो?
लास्टै रमाइलो भयो। म मेरो एटेन्डेन्स हेर्नुहुन्छ भने त्यहाँ 20% पनि छैन होला आइएमको। त्यो बेस्ट पार्ट, म आइएम गएँ होइन, अब नयाँ नयाँ साथीहरू बनाइयो, त्यसपछि क्लास बङ्क गरेर बाहिर गयो, चिया सिया खायो। त्यो सिनियर्स एकदम फ्रेन्डली यार दाई, मतलब एकदम कुल, एकदम फ्रेन्डली, मजाले सिनियर सिनियर दाईहरूले आफ्नो रुममा लिएर जाने, मजाले पुरै क्रिकेट हेर्ने, त्यहाँ अर्कै फिलिङ छ फेरि।
सिनियर्सहरूको कस्तो पायो? सिनियर एकदम कुल है।
त्यहाँ फेरि त्यो अर्को अरू कलेजहरू जस्तो सर भन्ने अथवा त्यस्तो यताउता त्यस्तो केही चलन छैन।
ए
दाई भन्ने, जस्ट दाईहरूलाई रेस्पेक्ट गर्ने, दाईहरूले मजाले हेल्प गर्छ हरेक कुरामा।
त्यही म कतिजना भन्छ नि बाहिर गएर यस्तो गर्नु, केही होइन, आयोमा आयो सुरुको दिन अलिक इन्टरेक्सनमा रमाइलो हो, त्यो पनि पछि चिया बिस्कुटहरू मजाले खाइन्छ इनफ्याक्ट।
वन मजा इन्टरेक्सनमा पनि मलाई चिया बेच्न, ए इमिडिएट ब्याचले चिया बेच्न लगाएको थियो।
त्यो फेरि होइन सबै साथीलाई सर्भ गर्ने त्यही चियाहरू लागेको हुन्छ, यस्तो रमाइलो हुन्छ कि। आइएमको बेस्ट पार्टमा लाग्छ कोअर्डिनेसन के।
कोअर्डिनेसन।
तिमीहरू त भेरियस डे सेलिब्रेट गर्न पाएनौ है? ए त्यो
पाएनौ। ए भ्यालेन्टाइन्स डेको दिन हाम्रो ऱ्यागिङ भएको थियो, अनि दिदी सिदी पनि, तर मलाई खासै भाइ बन्नु परेन कोही केटीको, खुसी छु, बने नि केही हुन्न थियो।
तर जस्तो एड्स डे हुन्छ, त्यसपछि किडनी डेहरू हुन्छ, तिनीहरूको मेन
एड्स डे पहिल्यै गइसकेको थियो कि अलि लेट स्टार्ट भएको थियो नि हाम्रो सेसन।
ए तिमीहरू टाइम, किनभने जुन पनि इमिडिएट ब्याच आउँछ त्यसको लागि सबभन्दा ठुलो भनेको एड्स डेको सेलिब्रेसन एकदमै ठुलो हुन्छ कि आइएममा, किनभने त्यहाँ एड्स एसोसिएसनबाट, एलजिबिटी सोसाइटीबाट, सबैबाट कोलाबोरेसन भएर एकदमै ठुलो फेस्टिभल जस्तै मनाइन्छ कि, नाटक हुन्छ। त्यो चाहिँ मिस गर्यो। त्यसपछि त डाइसेक्सन पनि बिचराले गरेन होला।
त्यो मिस भयो। डाइसेक्सन छैन म्याम, प्र्याक्टिकल स्टार्ट नै भएको छैन हाम्रो।
यो बिचराहरूको बोन अलिअलि देखा बोन देखाएको होला।
बोन सुरुमा पढाइ भइरहेको थियो।
मेन डाइसेक्सन भनेको एमएसकेमा स्टार्ट हुन्छ त्यो मेन, त्यसपछि फिलिङ डक्टरिसवाला त्यो फोटो सोटो हालिन्छ, त्यो कुरा चाहिँ मिस भएको छ।
एमएसके अब। अब त्यो स्टेथोस्कोप अनि व्हाइट कोट लगाएर फोटो नि हाल्न सोचेको थिएँ, हालेको छैन अहिले।
केही छैन त्यो क्लिनिकल, त्यो त अहिले मजाको छ, क्लिनिकल छ त्यो, third year, fourth year, final year, intern सबै बाँकी नै छ।
पछि हाल्दै गरौँला त्यो।
भाइको एक्सपेक्टेसन्स भर्सेस रियालिटी के कस्तो भयो?
आइएममा अब सुरुको मैले एक्सपेक्टेसन्स के थियो भन्दाखेरि आइएममा गएपछि दाईहरू एकदम सिरियस, पुरै पढ्ने खालको, 24 घन्टामा 17 घन्टा 18 घन्टा पढ्ने खालको, अनि त्यो एक्सपेक्टेसन्स थियो।
अँ।
त्यहाँ गएपछि त सब दाई एकदम पुरै चिल, पुरा मजाले आउँछ, बोलाउँछ, college bunk. I thought कि आइएममा पढ्ने विद्यार्थीको एटलिस्ट 90% एटेन्डेन्स होला। त्यहाँ गएपछि 20% पनि पुगेको छैन दाईहरूको एटेन्डेन्स यहाँ।
तर यस्तो हुन्छ कि त्यहाँ बङ्क गरे पनि सेल्फ स्टडी चाहिँ मजाले गर्छ, त्यहाँ जबरजस्तीको पढाइ हुँदैन है।
सेल्फ स्टडी गर्छन् सबै फेरि, तर पुरै मोज गर्ने एकतिर अनि पढाइ पनि कन्टिन्यू गरिराख्ने।
पढ्न बेला फेरि हरामी भएर पढ्छन्, त्यो सिम्पल कुरा हो।
हजुर, त्यो त अब त्यो सिम्पल।
यहाँ अरू कलेज जस्तो जबरजस्ती क्लासमा मन नलागी नलागी बस्नु पर्दैन। प्रोग्रेस अब नभनौँ सबैलाई, अलिअलि मिलाइन्छ, मिलाइसिलाएर कुनै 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 सब्जेक्टमा त बस्नै पर्छ, नबस्नु पर्ने होइन, तर मजाले छ बस्ने, पछाडि जे पनि गर्न मिल्छ।
त्यो आइएममा आएपछि आफै थाहा हुन्छ त्यो कुरा। जे नि गर्नु। मैले त क्लास लास्टै बङ्क गरेँ।
तर यस्तो हुन्छ नि त, क्लास बङ्क गरे पनि त्यहाँ सबभन्दा राम्रो छ लाइब्रेरी। लाइब्रेरीमा त्यहाँ युएसएमएलईको पनि प्रिपेयर गर्ने दाइहरू बस्या हुन्छन्। यहाँ कति राम्रो छ कि आइएमको लाइब्रेरी जानुहुन्छ भने एउटा मेन ब्लक छ, त्यो मेन ब्लकमा बुक्सहरू सबै राखेको हुन्छ। अर्को ब्लक भनेको सिङ्गल स्टडीको लागि। गएको गएन लाइब्रेरी?
म गएको छैन अहिले धेरै।
लाइब्रेरी एकदमै राम्रो छ आइएमको।
म
साइडमा सिङ्गल स्टडी गर्ने ब्लक छ, अनि त्यसपछि त्यहाँ फेरि ग्रुप स्टडी गर्ने ब्लक छ, त्यसपछि कम्प्युटर ल्याब छ क्या। अनि यहाँ जर्नलहरू पढ्ने पनि कुरा छ क्या। अब अहिले त एक महिना आयो, एक महिना त मैले त 2 महिना किताबै छोएको थिएन।
यस्तो हो कि मलाई बोलेर पढ्ने बानी छ, त्यही भएर लाइब्रेरीमा पढ्न सक्दिनँ। एकचोटि गएको थिएँ लाइब्रेरीमा, अनि ठ्याक्कै म बोलेर पढिरहेको थिएँ, अनि एउटा दिदीले "ओ भाइ, अलि सुस्त पढ न, के त्यो यति कराएर पढिरह, यो लाइब्रेरी हो, तिम्रो घर होइन" भनिदिरहेको के। अनि त्यो दिदी खै कुन ब्याचको, अनि त्यो दिनदेखि गइनँ लाइब्रेरी फेरि।
म लाइब्रेरीमा अब घरमा सानो स्कुल टाइममा मेरो लाइब्रेरी थिएन कि स्कुलमै, अनि म लाइब्रेरीमा पढ्ने बानी नै छैन।
हाम्रो पनि थिएन।
अनि म त जहिले पनि रुममै पढ्छु, तर लाइब्रेरी यस्तो राम्रो छ आइएमको, सबै किताबहरू पनि छ, ए टु जेड कुरा छन्, सबै पढ्ने दाहरू छन्, केही कुरा बुझेन भने मजाले सिकाइदिन्छन् क्या। त तिम्रो एक्सपेक्टेसन्समा एउटा कुरा भयो, दाहरू धेरै पढ्ने चाहिँ?
छैन। अनि त्यसपछि अर्को त्यस्तो खासै क्यान्टिनहरूको मेस, मैले के सोचेको थिएँ ए लास्टै सस्तो छ त्यो त।
अर्को? सस्तो मेस छ, एकदम सस्तो मेस। 10 रुपियाँ समोसा पाउँछ हाम्रै के मेसमा।
अनि उता अनि इन्जोय गर्ने के, पुरा कलेज बङ्क गरेर अनि घुम्न गइदिने त्यस्तो टाइपको। अनि मैले ब्याचलर्स लाइफ त्यस्तो हुन्छ एक्सपेक्टेसन त थियो।
ड्रेस छैन सबभन्दा ठुलो कुरा।
मुभिजहरूमा होइन, मुभिजहरूमा देखाउँछ नि ब्याचलर्स अलि त्यस्तो टाइपको, तर मैले सोचेको थिएँ आइएममा त्यस्तो केही रहन्छ होला, पुरै सब सिरियसली पढ्ने खालको होला अनि कलेज बङ्क गरेर घुम्न कहाँ जान्छ आइएमको विद्यार्थीहरू त सब पढन्दासहरू आएको हुन्छ नि त्यहाँ। तर फेरि म आफै जान थालेँ, अरूको के कुरा गर्नु।
तर पढ्ने बेला फेरि पढिन्छ है।
पढ्न लास्टै पढिन्छ, म आफै पढ्छु।
यस्तो छ कि तपाईँले म्यान्डेटरी पढ्नु छैन, तर यहाँ पढ्ने विद्यार्थी राम्रो आएको हुन्छ, पढ्ने एउटा आफ्नै त्यो भइहाल्छ क्या पछिको। यहाँ यस्तो छ कि यहाँ लाग्छ कोही पढिरहेको छैन, तर भित्र फेरि सब पढिरहेको हुन्छ।
भित्र सबै पढिरहन्छन्, घरमा लास्ट पढ्छन् सबै, क्लासमा सब एन्सर भन्ने।
मेरो
फेरि क्लासमा आउँदा यस्तो फिल हुन्छ कि साथीहरूसित बोल्दा ए पढेर छैन होला, क्लासमा फेरि फ्याट फ्याट एन्सर दिइरहेको हुन्छन्।
त्यसरी लाग्छ भाइ तूने ये कब किया।
अनि त्यो टपरवाला फिलिङ जान्छ कि वन्स क्लास स्टार्ट भएपछि।
अनि भाइले जस्तो होइन, अब मान्छेले जस्तो भन्छ एमबिबिएस छिर्न चाहिँ गाह्रो, पढ्न सजिलो, फर्स्ट इयरकै किताबहरू हेरेको होला के पढ्न एकदमै सजिलो छ?
फर्स्ट इयरको बुक पढ्न सजिलो।
रोबिन्सको फर्स्ट च्याप्टर बुझिँदैन।
फर्स्ट च्याप्टर अहिलेसम्म म एउटा च्याप्टर पनि बुझेको छैन त्यसको।
रोबिन्सको त सेल सिग्नलले त्यो
यहाँ हेर्नु, मेरो के भयो भन्दाखेरि अब लकडाउन भयो होइन, लकडाउनमा केही पनि पढाएको छैन।
त्यो हुन गयो, तर किताब
अनि तर लास्टै गाह्रो छ, छिर्न पनि गाह्रो, पढ्न पनि गाह्रो।
पनि गाह्रो, किन यति मेहनतले छिरिएको छ भने पक्कै पढाएन।
पक्कै पनि पढाइ।
लाइफ कसैको बचाउनु छ, यति सजिलो छैन लाइफ बचाउन, त्यो मान्छेले बुझ्दैन।
मलाई लास्टै गाह्रो लागिरहेछ, अरूको थाहा भएन। I am feeling extremely difficult.
अब त्यही विद्यार्थीहरू जो सोचिरहेछन् कि आइएममा आएर मात्रै मोज हुन्छ भन्ने कुरा छैन, किताबहरू गाह्रो छ, फेल पनि हुन्छन्, धेरै फेल हुन्छन्,
छैन, फेल भयो। मलाई आफै डर लागिरहेछ, अरूको के कुरा गर्नु।
किनभने तपाईँलाई 6वटा सब्जेक्ट पढ्नुपर्छ यहाँ, सब
फेरि मतलब भ्युवरहरूलाई गफ लाग्छ होला कि मतलब
किताब यति यति मोटो छ, फेरि बायोकेमिस्ट्रीको साइकलै याद हुँदैन,
बायोकेमिस्ट्री त यस्तो हो कि पहिला एनाटोमी भ्याउने, अनि त्यसपछि प्याथोलोजी भ्याउने, त्यसपछि बायोकेमिस्ट्री हेरौँला। तर पछि बायोकेमिस्ट्री हेर्दा त बायोकेमिस्ट्री एउटा पनि बुझिन्न, कन्फ्युज हुन्छ क्या मान्छे, पहिला पढ्ने के, बायोकेमिस्ट्री, फिजिक्स, त्यो फिजिक्स भन्छु, फिजियोलोजी, अनि अर्को
फार्माकोलोजी त झन् समझै आउँदैन।
यो बारेमा केही बोल्दिनँ म, त लास्टै गाह्रो छ।
यस्तो गरेर तर होइन गाह्रो छ एमबिबिएस। अहिले फर्स्ट जेनरलमा जब इक्जाम भइसकेपछि त्यसपछि क्युरियोसिटी आउँछ, पढ्नुपर्छ कि यिनीहरूको जेनरल
सुरुमा यस्तो हुन्थ्यो, मलाई आइएममा छिरेँ होइन, अनि यार एमबिबिएस फर्स्ट इयर एक महिना छुट्टी पायो भने फर्स्ट इयरको कोर्स भ्याइदिन्छु कि त्यस्तो टाइपको फिलिङ आउँथ्यो। पुरै स्ट्यान्डर्ड बुक पढ्छु। अहिले त कुन बुक पढेर पास हुँ त्यो खोजिरहेको छु म,
लास्टको काम चाहिँ होइन फास्ट ट्र्याक हो।
लास्टमा किनिसकेँ।
तर एमबिबिएसमा भनेको आइएममा राम्रो कुरा चाहिँ यहाँ सबैजना स्ट्यान्डर्ड बुकै पढ्छन्,
पढ्छन् पढ्छन्, सब पढ्छन्।
यहाँ सर्टकट टु स्टडी राख्दैनन् सबैजनाले, एटलिस्ट पढ्ने भनेको।
मैले यसरी भनिरहेको छु तर म पनि पढिरहेको छु, स्ट्यान्डर्ड बुक नै पढिरहेको छु।
त्यही हाम्रो कोर्सै छ कि गाइटन पढ्नै पर्छ, रोबिन्सको प्याथोलोजी पढ्नै पर्छ, बायोकेमिस्ट्री कतिले त्यो सत्यनारायण पढ्छन्, कतिले लिपिनकच पढ्छन्, हार्पर्स पढ्छन्, त्यो माइक्रोबायोलोजीमा अनन्तनारायण चक्रवर्ती, त्यही कुरा हो।
त्यही कुरा पढ्ने।
अब कतिजना छोडेर गाइटनै नपढ्यो भने त त्यो एमबिबिएस कामै छैन। रोबिन्स किताब छोड्दै नछोड्नु होला, रोबिन्स छोड्यो भने प्याथोको फेरि कामै छैन।
त्यो एमबिबिएसमा एकचोटि छिरेपछि आफै सिनियर्स दाईहरूले भनिहाल्छ कुन कुन किताब पढ्ने।
ल भाइले त्यतिसम्म हामी रमाइलोको कुरा गऱ्यौँ। अब चाहिँ तपाईँहरूलाई इन्ट्रान्स फोकस्ड कुरा उसको गर्दैछु, जुन कुरामा उसले अहिलेसम्मको सबैभन्दा राम्रो ल्याएको छ। अब भाइलाई मैले सोध्न गइरहेको छु, भाइको रिसोर्सेस चाहिँ के थियो,
बुक्स
बुक्सहरू के कस्तो पढ्यो,
अब स्टार्टिङ चाहिँ 11देखि, मलाई 11देखि नै थाहा थियो इन्ट्रान्सको बारेमा कतिको गाह्रो छ भनेर। त्यही भएर मैले 11देखि नै स्ट्यान्डर्ड बुक पढ्न थालेँ। 11मा मैले फिजिक्स इन्डियन बुक पढ्थेँ, पब्लिकेसन एबिसी भन्ने पब्लिकेसन थियो, अनि त्यहाँबाट त अब्जेक्टिभ होइन सब्जेक्टिभको कुरा गरिरहेको छु म।
कुन पब्लिकेसन?
अनि अब्जेक्टिभ प्रिपरेसन मैले 12देखि गर्न थालेँ हो, 11मा गरिनँ।
ए
अनि बायोलोजी मैले ट्रुम्यान्स पढ्थेँ सब्जेक्टिभ, अनि एलिमेन्ट्री ट्रुम्यान्स, अनि त्यस फिजिक्स केमिस्ट्री अनि बायोको त्यो भयो।
एलिमेन्ट्री, त्यो एलिमेन्ट्री।
केमिस्ट्रीको लागि जेपिएनपी अब्जेक्टिभ राखेको थिएँ, अनि नेपाली टेक्स्ट बुक नै थियो, के भन्छ रिलायन्स, के भन्छ त्यो रेक्टिफाइड केमिस्ट्री भनौँ, नेपाली एडिसन नै थियो, नेपाली
नेपाली टेक्स्ट नेपालीको हेर हुने बिरुवाको चिल्लो पात 11देखि थाहा थियो सबै कुरा, हामी जस्तो बकलोल 12सम्म पनि केही थाहा थिएन।
नै। यस्तो भयो कि फिजिक्स चाहिँ सबभन्दा गाह्रो हो 11को। अनि तर जुन होस्टेलमा म बस्थेँ त्यो होस्टेलमा फिजिक्स ओलम्पियाड जितेर आउने दाइ बस्नुहुन्थ्यो कि, अनि त्यो दाइले लास्टै हेल्प गर्नुभयो मलाई। त्यही भएर फिजिक्स चाहिँ one of the my strengths हो कि।
अनि त्यसपछि 12देखि तिमीले प्री मेडिकल पनि गरेको थियौ?
12मा मैले प्री मेडिकल जोइन गरेँ नेम। अनि यस्तो भयो कि नेममा पहिला इन्ट्रान्स लिन्छ प्री मेडिकलको लागि पनि, स्कलरसिपको लागि। अनि त्यो इन्ट्रान्समा मैले थर्ड मतलब टप थ्रीमा आएँ। अनि फ्रीमै एडमिसन लियो कि, बुक पनि दियो, 2000 कति लाग्थ्यो नेममा एडमिसन गराउन, अनि त्यति तिर्यो। तर पढ्न चाहिँ गइनँ। मैले के फोकस थिएँ भन्दाखेरि पहिला कलेजतिर फोकस गर्छु, कलेजमा राम्रो जिपिए ल्याउँछु, अनि त्यसपछि इन्ट्रान्सको हेरौँला, त्यस्तो भएको थियो। अनि 2-3 महिना गइनँ, मतलब असारमा क्लास स्टार्ट भयो नेममा। अनि त्यसपछि दसैँसम्म नेम क्लास गइनँ, आफै सेल्फ प्रिपरेसन गरिरहेको थिएँ। तर गाह्रो हुने रहेछ सेल्फ प्रिपरेसन गर्दा। किन गाह्रो हुने रहेछ भन्दाखेरि कलेजमा सिकाउने भनेको अलि सजिलो पारामा सब्जेक्टिभ टाइप, भिके श्रेष्ठको इक्जाम्पल गएको, अरू उताको न्युमेरिकल सरले पनि अब नभनौँ के, अनि कोही कोही सरले पनि सल्भ गर्न सक्दैन नि, त्यस्तो कुराहरू हुन्छ।
भिके श्रेष्ठ इक्जाम्पल रट। थिए, हाम्रो पनि कलेजमा थिए।
विथ ड्यु रेस्पेक्ट, अब त्यस्तो हुन्छ, कति कुरा हामीले पनि सल्भ गर्न सक्दैनौँ, त्यस्तो हुन्छ। अब 8-10को कुराहरू हामीले पनि सल्भ गर्न सक्दैनौँ, that doesn't mean कि we are not qualified. अनि त्यसपछि 11मा 12को, अनि त्यसपछि एउटा इक्जाम भयो। अनि म नेमले इक्जाम लियो शनिबार, अनि म गएँ इक्जाम दिन। अनि मसँगै पढ्ने साथीहरूले धेरै मार्क्स ल्यायो कि, अनि एउटा त्यस्तो आयो कि भित्र कि यार मसितै पढ्ने साथीहरूले अब्जेक्टिभमा अलि राम्रो मार्क्स ल्याइरहेछ, म चाहिँ सब्जेक्टिभमा मात्र ल्याइरहेको छु मार्क्स, पछि काम लाग्ने भनेको अब्जेक्टिभको मार्क्स हो। अनि त्यसपछि नेम जोइन गरेँ, मतलब क्लास स्टार्ट गरेँ लिन।
कति 12को दसैँपछि?
दसैँपछि कन्टिन्युसली 3 मन्थ क्लास लिएँ मैले। 3 मन्थ क्लास लिँदाखेरि अब आइडिया भयो कि एउटा कि सब्जेक्टिभ र अब्जेक्टिभलाई कसरी कोरिलेट गर्ने। सोध्ने भनेकै सब्जेक्टिभ प्याटर्न हो, मतलब सब्जेक्टिभ जुन कुरा पढ्छौँ, इन्ट्रान्सको सिलेबस र हाम्रो प्लस टूको सिलेबस सेम हो, एक दुई च्याप्टर बढी पढ्नुपर्छ, त्यो अर्कै कुरा हो। तर निड अफ जुन इक्जाम छ, किनभने अब प्लस टूको निड अफ इक्जामिनेसन भन्दाखेरि सजिलो question plus subjective, main point थाहा नभए पनि beat around the bush just explain गऱ्यो भने मार्क्स आउँछ। तर अब्जेक्टिभको के हो भन्दाखेरि हरेक point deeply to the core understanding हुनु पऱ्यो हरेक पोइन्टको। अनि त्यसपछि अनि यो निड अफ इक्जामिनेसन अब्जेक्टिभमा फोकस गर्न थाल्यो भने सब्जेक्टिभ आफै राम्रो हुने रहेछ कि। अनि त्यो कुरा थाहा पाएँ कि मैले नेममा गएर। अनि त्यसपछि त्यो कुराहरू सिकेपछि अनि त्यसपछि मैले सेल्फ स्टडी गर्न थालेँ।
तिम्रो रिसोर्सेसहरू के कस्ता थियो? म एउटा नेमको त मोड्युल भइसक्यो सबै।
अब त्यो जुन बुकहरू मैले पढेँ प्लस टूमा त्यो भयो टेक्स्ट बुक रिफरेन्सको लागि राखेँ। अनि त्यसपछि मेन बुक जुन इन्ट्रान्सको लागि खासमा थियो त्यो मोड्युल थियो, नेमको मोड्युल।
नेमको मोड्युल,
अनि अब मोड्युल यस्तो रहेछ, मोड्युलमा पोइन्ट वाइज दिएको हुन्छ, अनि कन्साइज गरेर दिएको छ, हरेक पोइन्ट पढ्ने।
त्यो कन्साइज गरेर दिएको हुन्छ।
अनि नबुझेको पोइन्ट, सपोज कुनै पोइन्ट दिएको छ त्यो बुझिएन भने टेक्स्ट बुकमा जाने, किनभने त्यो पहिल्यै प्लस टूमा पढिसकेका हुन्छ। फर इक्जाम्पल कुनै फर्मुला दिएको छ, अब मोड्युलमा डाइरेक्ट फर्मुला लेखा हुन्छ, डिराइभ गरिदिएको हुँदैन।
त्यही गल्ती के हुन्छ मोड्युलहरूको? पेपर बचाउन लागि सस्तो बनाएको हुन्छ कम पेपरमा। अब विद्यार्थी त्यो फर्मुलाको डेरिभेसनै बुझ्दैनन्।
हो, त्यही भनिरहेको छु म। अनि ठ्याक्कै एउटा फर्मुला लेख्यो होइन, त्यहाँ फर्मुला लेखिदिएको हुन्छ, F is equal to MA लेख्यो सपोज एउटा इक्जाम्पलको लागि। अब सबैले बुझ्दैन नि फर्मुला कहाँबाट आयो कसरी आयो, अनि घोक्न पनि गाह्रो हुन्छ, फिजिक्स घोकेर साध्य छैन। अनि त्यसपछि के गर्ने, टेक्स्ट बुकमा जाने। अनि म टेक्स्ट बुकमा जान्थेँ, अनि त्यसपछि पुरै डेरिभेसन त्यसको कसरी डिराइभ भयो,
त्यही एफ इक्वल्स टु एमए दिएको हुन्छ, मास इन्टु एसेलेरेसन हुन्छ, actually rate of change of momentum.
rate of change of momentum, त्यही हो। अनि त्यहाँबाट प्रुभ गरिरहेको छ, बुकमा मजाले प्रुभ गरेको हुन्छ rate of change of momentum. अनि त्यसपछि प्रुभ गरे, अनि त्यहाँबाट अरू अरू कुरा पनि सिकिन्छ बुक हेऱ्यो भने। त्यही हो, हरेक पोइन्ट सपोज एउटा पोइन्ट पढ्नुहुन्छ भने डब्लुएच क्वेसन गर्ने के त्यहाँ। मैले एउटा पोइन्ट पढेँ भने why, how, कसरी आयो, किन आयो, यसको ठाउँमा अरू केही तरिकाले सल्भ गर्न सकिन्छ कि नै, त्यसरी।
तिम्रो रिसोर्सेस भनेको एउटा नेमको मोड्युल भयो, एउटा ट्रुमेन्स किताब भयो, अनि त्यसपछि जुन इन्डियन बुक्सहरू थियो र त्यसपछि Nepal text book थियो।
Indian books, Nepal text book. इन्ट्रान्सको लागि मेनली मैले फोकस गरेँ नेमको मोड्युल, अनि त्यसपछि नबुझेको पोइन्ट आफूलाई रिफर गर्थेँ टेक्स्ट बुकमा, जुन प्लस टूको बेला मैले पढेको थिएँ। अरू केही एक्स्ट्रा बुक पढिनँ।
सो भ्युवर्सहरू, यो हाम्रो भयो फर्स्ट भिडियो। अब फर्स्ट भिडियोमा हामीले कुरा गर्यो यति कुराहरू। अब सेकेन्ड भिडियोमा हामी कुरा गर्नेछौँ यिनको टाइम म्यानेजमेन्ट, त्यसपछि यिनको ग्याप इयरको के कस्तो कुराहरू, त्यसमा यिनीहरूले फेस गरे च्यालेन्जेसहरू, सँगसँगै यिनले भेरियस सब्जेक्टहरू के कस्ता स्ट्राटेजीहरूले पढे, त्यो सबै कुराहरू हामी सेकेन्ड भिडियोमा समेटेर कुरा गर्नेछौँ। धन्यवाद।